नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। कानून तथा ऐन नियम बनाउने सर्वोच्च संस्था संसदबाट पारित भइसकेको निजामती कर्मचारी विधेयकमा समावेश मुख्य विषय कुलिङ पिरियडको व्यवस्था नै संशोधन भएपछि यति बेला तरंग नै पैदा भएको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सुरुवातबाटै विधेयकमा समावेश कुलिङ पिरियड विवादित मात्रै बनेको थिएन, निकै पेचिलो समेत बनेको थियो। तर पनि समितिले लामो छलफलपछि अवकाश प्राप्त सरकारी कर्मचारीलाई कुलिङ पिरियडमा 2 वर्ष अवधि राख्ने गरी समितिले सहमति जुटाएर विधेयक पारित गरेको थियो। उक्त व्यवस्था हटाउन मुख्य सचिवदेखि सचिव लगायतका उच्च पदका सरकारी कर्मचारीहरूले सरकारलाई चर्को दबाब दिँदै आएका थिए। तर पनि समितिमा जुटेको सहमति अनुसार नै उक्त व्यवस्था समावेश गरेरै सदनमा पेश गरे पनि सदनबाट पारित गर्ने क्रममा एकाएक कुलिङ पिरियड नहुने शब्दावली सहितको विधेयक पारित भएको थियो। यसरी समितिबाट पारित भएको विधेयकभन्दा संसदमा फरक शब्द घुसाएर तथा विधेयकमा नै कृत्य समेत गरेर शब्द नै तलमाथि पारिएको पाइएपछि समितिकै सदस्य समेत रहेका सत्ता र प्रतिपक्षी दुवैतर्फका सांसदहरू अचम्मित र आक्रोशित बनेका छन्। यसमा आफूहरूले नै थाहा नपाउने गरी बाहेक शब्द घुसाएको भन्दै समिति सभापतिसहित सबै सांसदहरू विरोधमा मात्रै छैनन्। यसले संसद, समिति, समिति सदस्य तथा सभापतिसँगै सभामुख र सिंगो व्यवस्थापिकामाथि नै प्रश्न उठाएको भन्दै घटनाको छानबिन समेत माग गर्दै सच्याउन सभामुख र राष्ट्रिय सभामा समेत गुहार मागिसकेका छन्। सांसदहरूले विधेयकमा यसअघि नै चर्चाको विषय बनेको कुलिङ पिरियडको सवालमा भएको कृत्यमा प्रतिनिधि सभाको राज्य व्यवस्था समितिदेखि संसद सचिवालय र समिति सचिवालय समेत जोडिएको भन्दै आपत्ति पनि जनाएका छन्। तर कमजोरी कसको भन्ने छुट्याउन सकेका छैनन्। यही विषयमा सांसदहरूको आपत्तिपछि आजका लागि तय भएको राज्य व्यवस्था तथा सुशासन समितिको बैठक समेत प्रभावित भएको थियो। संसदलाई नै चुनौती दिने गरी कानून विधेयकमा घुसाएको प्रसङ्ग तातेपछि आजै सभामुख देवराज घिमिरेले समिति सभापति सदस्यहरूसँगै संसदका कर्मचारीहरूसँग छलफल गर्नुभएको थियो। उक्त छलफलमा राज्य व्यवस्था तथा सुशासन समितिका सचिव समेत रहेका संघीय मामिला मन्त्रालयका सचिव सुरज कुमार दुराले केही गल्ती भएको स्वीकार समेत गरिसकेका छन्। छलफलका क्रममा प्रतिनिधि सभाबाट पारित भएको उक्त विधेयकमा चोर बाटोबाट शब्द थप गरेर 2 वर्ष कुलिङ पिरियडको प्रतिकूल बनाउने काम गरेको भन्दै त्यसलाई सांसदहरूले गम्भीर अपराध भएकाले छानबिन र दोषीमाथि कारबाही गर्नुपर्ने माग अघि सारेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका उपमहासचिव समेत रहनुभएका सांसद जनार्दन शर्माले संघीय निजामती ऐनमा रहेको कुलिङ पिरियडको व्यवस्थाबारे भएको चलखेललाई गम्भीर अपराधको संज्ञा दिँदै छानबिन गरी दोषीलाई कारवाही गर्न माग गर्नुभयो। समितिले पारित गरेको भन्दा फरक शब्दहरू ऐनमा राखिएकाले यसमा नियतवश हेरफेर गरिएको दावी गर्दै उहाँले कानूनमै हेरफेर गरेर जनताको विश्वास गुमाउने काम भएकाले यसले व्यवस्थापिकामाथि नै गम्भीर प्रश्न उठाएको उहाँको भनाइ थियो।
यसमा सरासरी नियतवश समितिले पास गरेको विषयभन्दा बाहिर गरेको भन्ने समितिका सदस्यहरूको भनाइ छ। सभापतिले पनि मेरो जानकारी बिना भयो भनेर भन्नुभएको छ। सचिवले यो त स्वाभाविक रूपमा लेखिएको भन्नुभएको छ। यो संसदको उपहास गर्ने गरी, हाम्रो सार्वभौम अधिकारमाथि हस्तक्षेप गर्ने गरी जुन कुरा गरियो, जुन षड्यन्त्र गरियो, जुन बदमासी गरियो, एकदम निज तुच्छ कार्य हो यो। त्यसकारण यो कार्यको पहिला सबभन्दा पहिले छानबिन हुनुपर्छ। छानबिन भएर यसको जिम्मेवारी कसले लिने हो? सचिवले लिने, सभापतिले लिने, समितिले लिने, कसले जिम्मेवारी लिनुपर्छ। र यो खालको छलछाम गरेर कानुनमै हेराफेरी हुने अवस्था आयो भने देशमा जनताले कसलाई विश्वास गर्ने, व्यवस्थापिकालाई कसरी विश्वास गर्ने, कानुनप्रति कसरी विश्वास गर्ने भन्ने एउटा गम्भीर प्रश्न उठेको छ।
यस्तै माओवादी केन्द्रकै अध्यक्ष समेत रहनुभएका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि संघीय निजामती विधेयकमा भएको चलखेलबारे गम्भीर रूपमा छानबिन हुनुपर्ने अवस्था आएको बताउनुहुन्छ। समितिबाट संसदमा जाने क्रममा कहीँ न कहीँ चलखेल भएको बताउँदै उहाँले त्यसमा गम्भीर हुनुपर्ने बताउनुभयो।
संघीय निजामती ऐनलाई सदनमा प्रस्तुत गर्ने, समितिमा छलफल गरेर त्यसलाई पारित गर्ने प्रक्रियामा लामो समयदेखि धेरै मान्य सदस्यहरूको मेहनत भएको र सर्वसम्मत रूपले पारित भएको, तर चाहिँ समितिबाट जसरी पारित भयो सदनमा जाँदा त्यहाँ कहीँ न कहीँ कसै न कसैले चलखेल गरेको, कसै न कसैले सचेत रूपमा चाहिँ गडबड गरेको देखिएको छ। त्यसको बारेमा गम्भीर रूपले छानबिन हुनुपर्ने, कसले चलखेल गर्यो त्यसमाथि कारबाही हुनुपर्ने अवस्था आइलागेको छ।
अर्को प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद सुमना श्रेष्ठले पनि निजामती विधेयकमा कुलिङ पिरियडबारे भएको छेडखानीबारे राज्य व्यवस्था समितिका सांसदहरूले थाहा थिएन भन्न मिल्दै नमिल्ने तर्क गर्नुभयो। कर्मचारी तन्त्रलाई दोष दिएर सांसदहरू उम्किन खोजेको भन्दै उहाँले यसमा भएको गल्तीलाई स्वीकारेर अघि बढ्नुपर्नेमा जोड दिनुभयो।
यो चाहिँ नि कर्मचारी तन्त्रलाई दोष देखाएर सांसदहरू उम्किन खोज्ने चाहिँ नि जुन अहिले तपाईँले शब्द प्रयोग गर्नुभयो भने सार्वभौमतामा अट्याक भयो भनेर, त्यो चाहिँ नि मलाई गलत लाग्छ। यसको पूर्ण एक्सेप्टेन्स यो कम्पिटेन्सको विषय हो कि यो हेलचेक्राइको विषय हो कि ए मिडियामा आछ, कुलिङ अफ पिरियड आछ, म त्यही गरेर बोलिदिइहाल्छु भनेर आफ्नो भिजन होलमा आएको कुरा नपढिकन मिडियामा रिपोर्टिङ अथवा कुनै एक सांसदले एक नेताले भनेको आधारमा बोल्ने यो कल्चर, यो संस्कारप्रति चाहिँ ठुलो क्वेसन हो। त्यसैले मैले चाहिँ सबैजनालाई के अनुरोध गरेँ भन्दाखेरि गल्ती हुन्छ, गल्तीलाई सुधारेर जानलाई पहिला गल्ती एक्सेप्ट गर्नुपर्छ।
यस्तै सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेका नेता पदम गिरीले पनि कुलिङ पिरियड सम्बन्धी व्यवस्थामा गरिएको हेरफेर गम्भीर षड्यन्त्र रहेकाले यस्तो कार्यमा संलग्नले कारवाही भोग्नुपर्ने बताउनुभयो। पूर्व कानून मन्त्री समेत रहनुभएका गिरीले संसदीय समितिको प्रतिवेदन प्रतिनिधि सभाबाट पास हुँदाको भन्दा फरक कुरा आउनु गम्भीर षड्यन्त्र रहेको संज्ञा दिनुभयो।
2 वर्षका निम्ति कुलिङ पिरियड कायम राख्नुपर्छ भनेर सहमति पनि भयो। त्यही सहमतिका आधारमा समितिबाट निर्णय भएर हामी अगाडि बढ्या हो। तर अहिले अचम्मको कुरा के भयो भन्नुहुन्छ भने त्यो नै कुलिङ पिरियडै मुख्य सचिव, सचिव, सहसचिवहरूको हकमा चाहिँ लागू नहुने प्रकारले जुन खालको प्रतिवेदन बन्यो, संसदबाट पारित भयो, यो गम्भीर षड्यन्त्र हो, समितिमाथिको चाहिँ उपहास हो र सार्वभौम संसद, सार्वभौम संसदको समितिको गरिमालाई धुलिसात बनाउने कार्य हो। यस्तो कार्य कहाँबाट भएको छ, जोबाट भएको छ, त्यो निर्मम कारवाहीको विषय बन्नुपर्छ। यसले सिङ्गो संसदको गरिमालाई बदनाम बनाउने काम भएको छ। यस्ता कुरा स्वीकार्य हुँदैन।
यस्तै सत्तारूढ दल नेपाली कंग्रेसले पनि यस प्रकरणमा छेडखानी गरेर विश्वासघात गरेको टिप्पणी गरेको छ। राज्य व्यवस्था समितिका सभापति समेत रहनुभएका रामहरि खतिवड़ाकै दल समेत रहेको नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले कुलिङ पिरियड राख्नुपर्छ भन्ने पार्टीको धारणा रहेको दावी गर्दै पदको दुरुपयोग गर्नेहरूलाई छानबिनको दायरामा ल्याएर कानूनी कारवाही गर्नुपर्ने बताउनुभयो।
कुलिङ पिरियड चाहिँ राख्नुपर्छ नै भन्ने हाम्रो चाहिँ धारणा हो। त्यही हुनाले सर्वसम्मतिबाट समितिबाट कुलिङ पिरियड राख्ने भनेर निर्णय गर्यो भनेर भनियो। त्यही विश्वासमा सायद फुल हाउसमा मान्य सदस्य साथीहरूले त्यहाँ चाहिँ सबै बुँदागत रूपमा चाहिँ दफावार चाहिँ पढ्नु भएन अथवा विश्वासघात भयो। त्यस हुनाले जसले चाहिँ त्यहाँ पदको दुरुपयोग गरेका छ अवश्य पनि उनीहरूलाई चाहिँ छानबिनको दायरामा ल्याउनुपर्छ र तत्काल त्यो कुलिङ पिरियड हटाएर त्यो प्रस्तावित भएको छ, त्यो भोलि फेरि सरकारले संशोधन ल्याएर त्यसलाई सच्याउनुपर्छ। दोषीलाई छानबिन गरेर कारवाही पनि गर्नुपर्छ।
स्वयं राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले पनि विधेयकमा केही प्रावधान नै परिवर्तन भएकाले प्रश्न उठेको भन्दै छानबिन गर्न माग गर्नुभयो। समितिबाट सर्वसम्मत पास भएको उक्त विधेयकमा एउटा दफा नै थपिएकोले यस्तो गर्नेलाई कानूनी दायरामा ल्याउनुपर्ने भन्दै उहाँले आफूमाथि पनि छानबिन गर्न सभामुखलाई नै आग्रह गरिसकेको बताउनु भएको छ। विधेयकको दफा 82 को 4 को व्यवस्थालाई पछिबाट 5 को क खण्डित गर्ने दफा थपेको देखिएकाले त्यसको छानबिनका लागि सभामुखलाई र राष्ट्रिय सभालाई पनि विधेयकमा कुलिङ पिरियड राख्न अनुरोध गरिएको विज्ञप्ति नै जारी गर्नुभएको छ। यो प्रकरणमा आफू दोषी देखिए कारवाही भोग्न तयार रहेको समेत खतिवड़ाको भनाइ छ।
यो कसको गल्तीबाट भएको छ, कसले गर्यो, त्यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। आजै हामीले कानुन र सामान्य प्रशासन मन्त्रालयका साथीहरूलाई पनि आमन्त्रण गरेका थियौँ, उहाँहरू उपस्थित हुनु भएन। यो गम्भीर ठुलो संसदमाथिको ठुलो प्रहार हो। यत्रो ठुलो मिस्टेक कानुन बनाउने कुरामा काहीँ हुँदैन। त्यसमा हामी छानबिन गर्नुपर्छ भन्ने पक्षमा छौँ र छानबिन गरेर म आफैमाथि पनि छ भने यो कानुन निर्माण करिब करिब समाप्त भएको अवस्था हो। लामो सहमतिको विषयमा कसरी परिवर्तन भयो, छानबिन हुनुपर्छ। हामीले धेरै पहिलादेखि गरेका थियौँ। छानबिनमा कारबाही यदि मेरो पनि दोषी देखियो म आफू पनि कारबाहीको दायरामा आउन चाहन्छु। यसमा सभामुखलाई नै छानबिनका लागि आग्रह गरेका छौँ।
यता सभामुख देवराज घिमिरेले विधेयक प्रतिनिधि सभाबाट गइसके पनि राष्ट्रिय सभाबाट सच्याउन सकिने अवस्था कायमै रहेकाले सच्याउनु पर्ने बताउनुभयो। समितिबाट जे प्रस्ताव आयो त्यही पारित भएको दावी गर्दै उहाँले सदनले त्यसमा केही थपघट नगरेको भए पनि अहिले आएको विषय गम्भीर भएकाले छानबिन हुनुपर्ने र त्रुटि सच्याउनु पर्ने धारणा व्यक्त गर्नुभयो।
कुलिङ अफ पिरियडको कुरालाई लिएर जुन दफामा हामीले यसलाई राखेका थियौँ, अर्को अर्को दफामा केही कुराहरू मिलाउने सन्दर्भमा राखिएका कुराहरूले गर्दा यो त निष्प्रभावी हुने भयो, बेठिक भयो भन्ने कुराहरू उहाँहरूलाई महसुस भयो। महसुस भइसकेपछि यस्तो निर्णय हामीले गरे हो र भनेर उहाँहरू आउनुभएको थियो। तपाईँहरूले पठाएको प्रतिवेदन यही हो, पारित गरेको यही हो, यसमा कसैले संशोधन हाल्नु भएन भनेपछि यसलाई सच्याउने बाटोहरू खोजौँ भनेर उहाँहरू चाहिँ अहिले उठेर जानुभएको छ। अब राष्ट्रिय सभामा गएपछि त्यहाँ सबैको के भने यो बेठिक भयो भन्ने नै छ। अहिलेसम्म ठिक भयो भनेर कोही पनि समितिको तर्फबाट यस्तो थियो मेरो राय ठिक आयो भन्ने भन्नु भएको छैन। यसको बेठिक अर्थ लाग्ने भयो, यसलाई सच्याउनु पर्छ भन्ने छ। त्यसैले अब यसको राष्ट्रिय सभामा यसलाई सच्याउने कामहरू हुन्छ। राष्ट्रिय सभामा सच्याएर फेरि पनि यो प्रतिनिधि सभाबाटै गएको भएकोले प्रतिनिधि सभामा आउँछ। प्रतिनिधि सभाको त अब सार्वभौम अधिकार मान्यहरूकै हुन्छ, अथवा त्यति बेला यो सभाले त्यसलाई संशोधन गर्ने नगर्ने, स्वीकार्ने नस्वीकार्ने आदि कुराहरू यहाँ पनि हुन्छ।
समितिमै सर्वसम्मतिबाट सहमति गरी सदनमा पुर्याइएको विधेयक यसरी रातारात वा दिनदहाडे अस्वाभाविक रूपमा भएको हेरफेर गम्भीर विषय हो। यसमा संलग्न जो कोहीलाई पनि तत्काल छानबिन गरी कानुनी दायरामा ल्याउनै पर्छ। यसअघि हेर्दा विधेयकमा भएको कुलिङ पिरियड हटाउन नेपाल सरकारका मुख्य सचिव एकनारायण अर्याल र संघीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले दर्जन बढी सचिवहरूलाई लिएर सभामुख घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा लगायतलाई भेटेर दबाब दिँदै आएका थिए। अहिले समिति र सदनबाट पारित भएको विधेयक र प्रतिवेदन मिलाउन अर्याल र पाण्डे मातहतकै कर्मचारी खटिएका छन्। सामान्य प्रशासन मन्त्रालयका सहसचिव आचार्य, मुख्य सचिव अर्याल मातहतकै सचिव दुरा, महासचिव पाण्डे मातहतकै रहेको पाइन्छ। कतै उनीहरूकै दबावमा उनीहरूले बाहेक शब्द त राखेका होइनन् भन्ने प्रश्न उब्जिएको छ। तसर्थ यस प्रकरणको निष्पक्ष छानबिन गरी विधेयकको दफा र शब्दावली तथा प्रावधान नै हेरफेर गरेर कानुन नै प्रभावित बनाउन संलग्न बनेका र दबाब दिएका जो कोहीलाई पनि कडा कारवाहीको दायरामा ल्याउन जरुरी छ भने जुनसुकै हालतमा पनि कुलिङ पिरियडलाई अझै परिमार्जन गरी थप कडा बनाएर विधेयकमा समावेश गर्न जरुरी देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क